Guys, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज हाम्रो 5:30 बजेको काम थियो, त्यही भएर हामी आज घुम्न जानेछौँ इभिनिङ वाक। यता सुरेश दाईहरू हुनुहुन्छ, हामी चार पाँचजना चाहिँ इभिनिङ वाक जानेछौँ। हामी अहिले कतिखेर फर्किन्छौँ। अनि यो हाम्रो सुक्सो बस्ने ठाउँ चाहिँ यही हो, अनि हाम्रो कम्पनी चाहिँ यही हो। यो चाहिँ हाम्रो कम्पनी हो। हामी चाहिँ इभिनिङ वाक जानेछौँ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भएको छ। दाईहरू पछि पछि आउँदै हुनुहुन्छ, म अगाडि अगाडि जाँदैछु। यस्तै छ मौसम चाहिँ दामी भएकोले गर्दाखेरि आज पनि, हिजो पनि गएको थियौँ हामी दुईजना, आज पनि जानेछ। दाईहरू आउँदै हुनुहुन्छ यता।
त्यही भ्लगमा म पनि जुत्ता फेर्नु पर्यो नि त अर्को भ्लगमा त। अस्तिको त्यो यो
ल है भाइ हो, यसरी फोकस नगरौँ न हो, कुरी
ल है दाई,
ए म त फेरि यता
कुरी हुन्छ नि।
कहाँ मार्नु भएको नि होइन?
ल है, हामी चाहिँ कोरियामा यसरी फोहोर फाल्दै
यही कलरमा मात्रै, यही प्लास्टिकमा मात्रै फ्याँक्नु पाइन्छ है त्यो खानाको फोहोर चाहिँ।
यस्तै नियमहरू हुन्छ।
कोरियामा यो छ नियम।
यो चाहिँ कोरियाको नियम है, खानाको लागि चाहिँ यस्तो प्लास्टिक
अर्को प्लास्टिकमा फ्याँकिए त प्लास्टिकतिर फ्याँक्यो भने अरू अरू छुट्टै प्लास्टिक कालोतिर फ्याँक्यो भने त्यो लग्दैन लग्दैन, फाइन
फाइन।
जरिवाना तिर्छ होला के अरे है,
जरिवाना तिराउँछ, अरू लग्दै लग्दैन, फोहोर उठाउँदैन।
3 महिना जेल हाल्छ।
3 महिना जेल हाल्छ अरे खै।
त्यही भएर नियम भनेको नियम हो।
यता 5 लेभल पढेको दाइहरूलाई थाहा छ यो कोरियाको नियम सम्बन्धी होइन।
अलि नियम थाहा छ, भाषा त खासै छैन र पनि नियम चाहिँ अलिक थाहा छ।
ल गाइस, र हामी घुम्न जाँदैछौँ होइन।
बस पर्खिने
अब कतिखेर फर्किन्छ, अहिले 1 घन्टा जति चाहिँ हामी
मिलन
हामी आएको गयो
हिँड्छौँ होला।
उता उता कैद भइरहेछ भर्खर
त।
भर्खर सुरु भएको छ हाम्रो यात्रा।
भर्खर हिँडेको कि भर्खर अब आएको
यता सुरेश दाई फेरि फोनमै बिजी हुनुहुन्छ, जहिले पनि
ओम खै त
ए
फोनमै हो हाम्रो सुरेश दाई चाहिँ।
नजाने रे।
खै अब बसेको होला। हामी धेरै टाढो जानु हुँदैन है, त्यो तालको उयसमा यस्तो हेर्नु।
यो चाहिँ सिकदाङ हो हाम्रो। अनि हामी यता त्यो खोसामतिर घुम्न जाँदैछौँ।
उताबाट नि त्यताबाट आज यो बाटो
यो चाहिँ के फल हो, यसलाई के भन्छ, यो फलै रहेछ यतातिर।
के भन्छ अरे भाइ यसको नाम?
चुकुन्दर चुकुन्दर
चुकुन्दर, चुकुन्दर त होइन होला हौ, दामी हुन्छ यो।
चुकुन्दर कहाँ हुनु? कपडामा लाग्छ कपडामा
बस्नु यस्तो फुल लिएर म एउटा भलक बनाइदिन्छु। त्यहाँ बस्नु न, त्यहाँ बस्नु टुक्रुक्क टुक्रुक्क बस्नु त्यहाँ। म एउटा भ्लगमा आउँछ नि, म भ्लग बनाउनु
यो चाहिँ गुलाब फुल, दामी फुल रहेछ।
लगेर सबलाई फुटबल खेलाउनु पर्ने, त्यसै हिँडिरहेको छ।
जान्न नि पर्यो,
त्यही अलिक मेरो जस्तो घुँडा खुर्काउने हो नि,
कस्तो चुकिलो रहेछ है, मिठो।
यसो जिउ थम्छ भन क्लाक्कै चिप्लिहाल्ने।
तर होइन मिलन भयो त फर्स्ट टिममा खटाए त त्यस्तो त मान्नु पर्यो।
अनि अहिले मात्रै अलिअलि यहाँ
पहिला नि हामी त्यसरी खेलेको है, यता झार्नेले चाहिँ यता अब पैसा टिम लिडरले जे जे गरे पनि त्यसरी नै खेलेको। खेल्न त फुटबलको बारेमा,
के को बारेमा कुराकानी हुँदैछ यता दुईजना दाइहरू?
पैसाको खेल्ने भन्ने कुरो हो क्या यसपालि।
बाजी खेल्ने पैसाको बारेमा, पैसामा भन्ने कुरो भएछ।
बाजी नेपाली 1 लाखको भन त भ्लगमा।
नेपाली 1 लाखको बाजी हो,
1 लाख वान भन्ने मान्छेहरूले नेपाल हुनेहरूले त्यसले बुझ्दैन।
1 लाख वोन हो कि 1 लाख नेपाली हो?
10 लाख वानको, 5-5 लाख वान।
10 लाख वोनको।
1 लाख वनको त
अनि त्यसले के खाने त नि?
खसी खसी खसी
खसी बियर होइन, जे जे आउँछ त्यही खाने त होला के अरे
जिउमा अब के भन्छ, सिलेन पानी चढाउनु पर्यो नि।
खाजा नास्ता भन्नुहोस्, मैले कुरै बुझेको छुइनँ।
अरे कराउँछ त त्यस्तो मिलाएर बुझ्नु नि। यो त हाम्रो यसो घरतिर चिलाउने घारी जस्तै छ यार,
यिनीहरू।
होइन?
कस्तो दामी छ नि
यो युद्ध भइदिइहाले बरु ढुक्क हुन्छ यार।
है।
हामी डामडुम हानेको भयो होइन, युक्रेन र रसिया जस्तै हानाहान हानाहान भयो, हामीलाई पनि ढुक्क
के छ सुरेश दाई,
एकदम बिन्दास।
हुन्थ्यो।
किन नबोली नबोली
हो के मरे
सबै
जानुहुन्छ त तपाईँ?
मरिहाल्यो त, बाँचे बाँचिहाल्थ्यो।
अलिकति बोल्नुपर्छ के।
होइन, म यहाँ थोरै बिजी छु कि
ल्याङ भयो क्या।
देश अब
हो र, के बिजी हो र त्यस्तो?
त्यही भएर यसो।
आफ्नै देश फिर्ता हुनु परे पनि सबै हुने हो होइन?
जहिले बिजी हुनुहुन्छ नि तपाईँ त।
मन लाग्ने जान्छन्, नलाग्ने बस्छन् नि, डरको कुरो भएन नि।
यहीँ नागरिक भएर बस्ने हो नि।
कसरी गइन्छ आफ्नो देशमा त हवै बन्द हुन्छ सबै। अनि
युद्ध भएपछि
होइन नि, युद्ध भएको उसले त पहिला उता गर्छ नि, त्यो
कहाँ गर्ने र? यो अस्ति इजरायलमा निकालो मान्छे उसै हानेको होइन,
त युद्धभन्दा आक्रमण गरेको नि त त्यो त
त्यो पनि त आक्रमण त गर्ने युद्ध भनेको के पहिला फिल्मको जस्तै ल त पनि उताबाट मान्छेले राइज त म पनि मान्छेले राइज चौरीमा हान्ने त्यस्तो हुन्न त।
होइन, टक्कर गर्दै हानाहान गर्दै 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 सङ्कटकाल
आजकलको युद्ध त्यस्तो कहाँ गफ गर्दै गर्दै हान्ने हुन्छ त नि।
गर्दै होइन। रसिया र उसको त त्यस्तै भएको नि त, युक्रेन र यता उसको त्यो हमासको पो हमासले डाइरेक्ट आक्रमण गरेको त।
रसियाको पनि भयो नि दाइ, गाउँमै कब्जा हानेको।
यतिखेर राम्रो आउँदो रहेछ के।
होइन, सुरुमा त अनि फायरिङ गर्दै गर्दै त्यो गरेको हो नि त उनीहरूले।
भाइ अलि यसो यसो गर्नुपर्छ अरे, अनि अलिक टल्केर अनि अलिक उज्यालो आउँछ अरे क्या।
आजकल त्यस्तो हुन्न क्या, जसले सक्छ उसले पड्काउने हो क्या।
ल दाइ, कसरी तपाईँले भिडियो त तपाईँले दामी निकाल्नुहुन्छ नि।
कहाँ त सल्लाह गरेर त हान म थाप्यो भने होइन, तेरो पालो भनेर हुन्छ नि दाइ।
भाइ यसो म पनि सिक्दैछु, अलिअलि ट्रायलै दिँदैछु, अब गर्दै
जसले सक्छ उसले पड्काउने हो कि।
होइन कि त्यो पनि एउटा नियम
जानुपर्छ अब होइन।
भाग धुवा धुवा धुवा
त्यहीँ देखिन्छ नि आफ्नो अलिअलि देखिएको,
हेलो गाइस, हामी अझै हाम्रो यात्रा अझै जारी नै छ।
त्यो त विदेशमै एकचोटि भगाउँछ होला नि त।
हामी कहाँसम्म पुग्छौँ अहिले म त्यससम्म पुगेको ठाउँ सबै देखाउनेछु म तपाईँहरूलाई।
पहिला विदेशी के को भगाउने हो? ल तिमीहरू जान सक्ने आफ्नो देश प्लेन बनाएर जा भन्छ, के को उसलाई ख्यास ख्यास छ। त्यो अगाडि सूचना दिन्छ होला।
युद्ध
अझै
ध्वस्तै बनाउँछ उत्तर
हुने भयो र
हाम्रो यात्रा
कोरियाले त
उनी भयो भने त ल
जारी नै छ। यता
ध्वस्तै बनाइहाल्छ उत्तर कोरियाले।
फर्किने जति
मेरो पछि पछि दाइहरू राजनीतिक गफ समसामयिक गफहरू गर्दै आउँदै हुनुहुन्छ।
के को बनाउँछ हौ ध्वस्त।
गोर्खालाई ध्वस्तै त गाह्रै हुन्छ है कि त्यो
हामीले साथ दिनुपर्छ नि।
म अगाडि अगाडि फोटो खिच्दै गइराखेको छु,
उसको के के आइटमहरू के के धरे नि त है तिनीहरू।
तेरे दाइ हुन्न कि हुन्न, उसलाई पनि त
फोटो होइन भिडियो। हो यस्तै छ गाइस होइन, कोरियाको ठाउँ वरपर।
पहिला त अथवा त्यहाँ के गर्दैछ भन्ने छ, अहिले त कहाँ सेटेलाइटबाट कहाँबाट चाहिँ उसले गतिविधि के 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 सबै त्यो गरेर हेर्छ नि त अहिले त।
सबै थाहा।
अलिअलि कमेडी पनि बिचबिचमा
दुनियाँ प्रविधि छ यहाँ।
त्यही भएर अनि
हाल्नुपर्छ भाइ, टक्कसँगले हल्कासँग।
मलाई त आउँदैन हौ दाइ।
अब नर्मल हामी एउटा जनताले त
हामी कहाँ जान्छौँ त?
सो अब
अब कति कति प्रविधि युज
यता
यति नै होला नि
गर्नु,
यता कि यता?
भाइ हाम्रो।
उनीहरू त झन् त्यो त
कता जाउँ हौ हामी?
उता चियान घारी पनि देखाउन भाइ, मान्छे गाडा यसरी गाठे कोरिया भनेर।
राष्ट्रको नि हो। यता नै होला मिलन भाइ, उता गाडी आउँछ त्यहाँ हुन्छ होला हौ।
हो यसो गरेर फर्किनुपर्छ।
यताबाट
ओ यहाँ त एकछिन बस्ने ठाउँमा यसो एकछिन भुँडी तेर्छौँ।
माछा हेरेर आउला नि त, न त त्यहाँ गएर मात्रै हो।
माछा कति हेर्नु हो दाइ, दिनकै माछा हेर मुख मिठाए।
होइन खाइन्छ पनि।
यता हरिदाई रातो खाएको, रातो कपडा लगाएको चाहिँ हाम्रो हरिदाई, यता कालो दिनेश दाई, उता सेतो
मलाई त उसले पैसा पो दिएको रहन्छ यार, अहिले पो सम्झेँ।
चाहिँ सुरेश दाई, उता हरियो चाहिँ हरियो कपडा लगाउने चाहिँ हाम्रो मिलन दाई।
मेरो अस्ति भाषाको पैसा पो दिएको रहन्छ।
यस्तै छ यो। त्यतातिर चाहिँ मोटेल हो कि के हो, यस्तै छ घरहरू छ यतातिर। त्यो चाहिँ के गेट हो कि के हो यस्तो, यो के हो
अनि यसो
त्यही झरौँ है।
गेट
हुन्छ माछा हेर्ने भए चाहिँ माथिबाट देखिन्छ,
यस्तो छ गाइजहरू यतातिर होइन।
देखिन्छ यत्रो त माछा त।
यो चाहिँ यही हो टालको गेट, मेन गेट चाहिँ यही हो। अझ चाहिँ पानी अलिक छोडेको छैन के हो, पानी आएर आइरहेको छैन, नत्र भने यहीँदेखि पानी बगेर यो यहाँ तल तालनिर आइपुग्छ। यस्तो छ यतातिर। यो चाहिँ के रहेछ यस्तो। यता चाहिँ हाम्रो वरपर पनि यस्तो रमाइलो ठाउँहरू छ, हाम्रो घुम्ने ठाउँहरू। आजभोलि झन् हरियो भएर हरियो पुरै उ भएको छ के अरे। अझै हामी खोलातिर झर्दैछौँ फेरि माथि, एकछिन आराम गरेर हामी फेरि खोलातिर झर्दैछौँ। खोला पार गरेर चाहिँ फर्किने भनेछौँ। यतातिर चाहिँ गाउँघरतिर हिँडे जस्तो टक्क होइन, ढुङ्गाहरू छ, ढुङ्गाहरू यस्तै छ होइन। हामी चाहिँ खोलानिर आइसकेछौँ। दाइहरू जाँदै हुनुहुन्छ, यस्तो छ दामी। यहाँ यहाँ पानी खस्यो भने त बर्बाद छ यार। यहाँ माछाहरू छैनन् दाइ?
यता अलि यो पानी कालो भएर अलिक देखियो।
के
जाउँ भाइ, मोबाइल खुसुक्कै झर्छ फेरि।
त्यो दाजुको माछाहरू सबै भगाइदिनु भयो होला यार तपाईँहरूले।
ओहो पुरानो बाटो त अनि सर्प आउने खालको रहेछ त बाटो।
हाम्रो बाटो छ। अस्ति दिनेश दाइ यहाँ कहाँ खस्नु भएको के? आजको यात्रा हाम्रो बबाले भइरहेछ यहाँ खोला।
मृग
मृगहरू छ होला हौ यतातिर, यतातिर बाटै हो यो।
भइदिएला भन्ने डर छ नि।
के सर्पहरू हुन्छन् के यस्तो?
यसमा हाम्रो अब कुराले सर्प भएको छ।
के तपाईँले जुत्ता लाउनु भएको छैन? म त्यही भएर जुत्ता लगाएको हो के।
छैन
ल पानीको मुख यसरी फुट्छ है, खल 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 गरेर।
पानीको मूल चाहिँ यहाँ यसरी आइरहेको रहेछ यहाँ। क्या दामी पानीको मुला आइरहेको छ यहाँ।
के त ताल हेर्छ हौ।
नेपाली भएर।
अलिक पछि आउनु।
जाम भित्र पार्कमा एकछिन बसौँ न फेरि, केही छैन रहेछ नि यतातिर। हाम्रो चाहिँ हाम्रो कम्पनी यतातिर हो। अनि यहाँदेखि यसरी आएर यहाँ त्यो लाइटहरू बलिरहेछ, त्यहाँ एकछिन बसेर यसरी घुम्दै फेरि हामी अब फर्किँदैछौँ। साँझको बेला चाहिँ यसो घुम्न आउँदाखेरि अलिकति राति भयो भने धेरै रमाइलो हुन्छ। बत्तीहरू राखेको हुन्छ होइन। दाईहरू अघि नै आएर यहाँ बसिरहनु भएको रहेछ।
एकछिन हामी विश्राम गरियो फेरि।
ल है दाईहरू, यो चाहिँ बस्ने पार्क, बस्ने ठाउँ रहेछ।
यसलाई ल्यान्डिङ हान्ने
दाईहरू यतातिर बस्नुभएको छ, फेरि उठ्नुभयो।
ल टोली है ल।
बबाल छ। ल है गाइजहरू, हामी फर्किँदैछौँ। हामी ठ्याक फाइनल्ली पुलमा आइपुगिसकेका छौँ। पुलमा आइपुगिसकेका छौँ। पुल चाहिँ हाम्रो अहिले मर्मत गरेर यस्तो दामी देखिने खालको बनाएको रहेछ। यस्तो छ गाइजहरू हाम्रो खोसाम हामी बस्ने नजिकै ठाउँहरू बवाल बनाएको रहेछ अहिले यो पुल। विदेशी साथीहरू पनि आएका रहेछन्, कुन देशको हो। हामी पाँचजना चाहिँ नेपाली पऱ्यौँ के अरे, क्या दामी भएछ।
छपन हो त छ। कस्तो हो त्यो
यत्रो बसी थापेको छ कति कतिवटा। आमा यिनीहरूलाई रहरै हो यो।
यसरी गोठहरू बनाएर है, क्या आनन्द पाराले। यो त रातभरि यतै बस्छन् के हो,
यहीँ बियर खाने थाप्ने
बियर खाने है, रक्सीहरू खाने, त्यहीँ बस्ने, रामेनहरू लिएर खाएर खाने होइन।
ग्यास ग्यास हुन्छ आफै त्यहीँ पकायो खायो। अकेला लाइफ थेमाङ सुर्ता भने जस्तै हो। एक्लै जिन्दगी मतलबै छैन।
एक्ला यिनीहरू त साँच्चै एक्लै पो होला त है। ल एकदम
यो त एक्लै एक्लैहरू हो नि त।
एक्लो लाइफ।
घरमा छैनन्, घर जहान ल जाउँ।
ल है गाइज, हामी चाहिँ फर्किनु लागेको। दाइहरू पर पुगिसक्नु भएको छ, हाम्रो मिलन दाइ र म पछि पछि जाँदैछौँ। यहाँ गाडीहरू पुरै पार्किङ गरेर अब माछा मार्न आइसके रहेछन्। रातिमा पनि यसरी माछा मार्छन् कि यतातिर। यतातिर क्याम्पिन बनाएर चाहिँ
हेर त है, घरै हो त्यो त है।
यहाँ चाहिँ परिवार आएर यस्तो गरेर बसेर खाँदा रहेछन् साथीहरूले। यो फाइनल्ली यो रोड चाहिँ हाम्रो रुमदेखि आउने, हाम्रो रुम यता पर्छ। अनि हाम्रो यो बाटो हुँदै उता हाम्रो सामान किन्न जाने खोसाम हानारो माटतिर जाने बाटो हो।
जिन्दगी चल्नु त चल्या छ पिरमा छ।
चल्या छ पिरै पिरमा छ।
ओह बैसी।
ल है गाइजहरू, हामी फर्किँदैछौँ। अँध्यारो पनि हुन लागिसक्यो। जाँदा घुम्दा घुम्दै 1-1.5 घन्टा जति चाहिँ भयो होला। यस्तै छ, हामी फर्किन लाग्दैछौँ, फर्किँदैछौँ हामीहरू। दाइहरू अगाडि अगाडि गइरहनु भएको छ, म पछि पछि यहाँ भिडियो बनाउँदै एक्लै गइराखेको छु। यस्तो छ गाइजहरू, घुम्नको लागि साँझ पख चाहिँ साँझ पख चाहिँ एकदम दामी हुँदो रहेछ। अब भोलि पर्सि पनि काम भएन भने यसो यतिखेरको इभिनिङ वाक चाहिँ खाना खाएर घुम्न आउनु पर्ने नै रहेछ। यस्तै छ गाइजहरू, यतातिर ताल होइन, माछा मारिरहेछन्। यतातिर माछा मार्ने मान्छेहरू यतै गोठ सोठ बनाएर यतै बस्ने रहेछन् राति पनि। क्या दामी देखेको। ल गाइजहरू, यस्तै हो, हामी पनि फर्किँदैछौँ। अब रुमतिर जानुपर्छ, हामी फर्केको। आज हाम्रो घरे भिडियो हाल्छु, हेरिदिनु होला। यस्तै छ गाइजहरू होइन, इभिनिङ वाकमा तपाईँहरूलाई अलिकति माइन्ड फ्रेस पनि भएको छ। ल है गाइजहरू, फाइनल्ली हामी रुम आइपुगिसकेका छौँ। अब हामी चाहिँ रुममा आइपुग्यौँ। आजको हाम्रो यात्रा समग्रमा रमाइलो भएको छ, साथीहरू आउँदै हुनुहुन्छ। ल गाइजहरू, फेरि फेरि भेट्दै गरौँला होइन। यस्तै हो, हाम्रो काम नभएको बेला चाहिँ यस्तो घुम्न गएको। ल गाइजहरू, सबैजनालाई बबाई, सबैजनालाई बबाई, गुड नाइट भन्दै म पनि रुममा आइपुगेको जानकारी गराउँदैछु। Bye guys.